यस समय गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटकको आगमनले रौनकता छाएको छ। पछिल्लो समय मोलम, विश्व शान्ति पूजा, बौद्ध सञ्चार यात्रा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिआइपी, भिभिआइपी र पर्यटक आगमनले गुलजार बनिरहेको छ लुम्बिनी। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2024मा 11,72,304 पर्यटक लुम्बिनी आएका छन्। यो तथ्याङ्क अघिल्लो वर्ष सन् 2023को तुलनामा 1,73,366 अर्थात् 17.36%ले बढी हो। कोषका अनुसार सन् 2023मा 9,98,938 जना पर्यटक लुम्बिनी आएका थिए। कोभिडपछि पहिलो पटक लुम्बिनी घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या 10 लाख नागेको हो। कोभिड अघि सन् 2019मा कुल 15,58,326 जना पर्यटक बुद्ध जन्मस्थल घुम्न आएका थिए। सन् 2024मा भारतीय पर्यटक आगमनले त नयाँ रेकर्ड नै कायम गरेको छ। यो वर्ष 3,00,889 भारतीयले लुम्बिनी भ्रमण गरेका छन्। सन् 2023मा 2,66,510 भारतीय आएका थिए। कोभिड अघि 2019मा 2,06,171 जना आए पनि त्यसअघिका वर्ष भारतीय पर्यटकको आगमन 2 लाख भन्दा कम नै थियो।
लुम्बिनी पर्यटनमा भ्रमण गर्ने पर्यटकको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। 2024मा 23को तुलनामा 17.36% वृद्धि भएर अहिले चाहिँ राम्रो माहौल एउटा सृजना भएको देखिन्छ। त्यसमध्येमा पनि सबैभन्दा राम्रो चाहिँ भनेको पासपोर्ट धारकहरूको सङ्ख्या वृद्धि भएको देखिन्छ। त्यो वृद्धि भएर अहिले 1,11,425 पुगेको छ। त्यो चाहिँ गत वर्षको तुलनामा 46% भन्दा बढी वृद्धि हो त्यो।
तेस्रो मुलुकका पर्यटक भने सन् 2024मा 1,14,425 जनाले लुम्बिनी घुमेका छन्। अघिल्लो वर्षभन्दा यो संख्या 46.36%ले वृद्धि भएको छ। 2023मा 76,210 विदेशी पर्यटक आएका थिए। कोभिड अघि 2019मा 1,74,015 जना तेस्रो मुलुकका पर्यटक लुम्बिनी घुमेका थिए। 2024मा लुम्बिनी आउने तेस्रो मुलुकका पर्यटकमा सबैभन्दा बढी श्रीलङ्काका छन्। त्यस्तै थाइल्याण्ड, चीन, म्यानमार, भियतनाम, दक्षिण कोरियाबाट लुम्बिनी आउने पर्यटकको संख्या पनि उल्लेख्य छ। लुम्बिनी घुम्ने आन्तरिक पर्यटकको संख्या 7,59,990 छ। अघिल्लो वर्षको तुलनामा आन्तरिक पर्यटक 15.81%ले बढेका छन्। तर कोभिड अघिको तुलनामा आन्तरिक पर्यटक आगमन संख्या अझै बढ्न सकेको छैन। कोभिड अघि सन् 2017मा 12.5 लाखले लुम्बिनी घुमेका थिए। सडक सञ्जाल र पछिल्लो समय आर्थिक मन्दीका कारण पनि आन्तरिक पर्यटक चाहे जति बढ्न सकेका छैनन्।
लुम्बिनीको सन्दर्भमा भन्नुपर्दाखेरि भारतीय पर्यटकहरूको चाहिँ रेकर्ड 2024मा ब्रेकै भएको छ भन्ने पनि हुन्छ। 2019मा जुन किसिमको 2,50,000 जतिको भारतीय पर्यटक आएको थियो भने यसपालि 2024मा झन्डै 3,11,000 भारतीय पर्यटकहरू आएको पाउँछौँ। यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ।
लुम्बिनीमा पर्यटक आगमन राम्रो भइरहँदा स्थलमार्ग भई रूपन्देहीको बेलहिया नाका हुँदै भित्रिने पर्यटकको संख्या पनि राम्रो छ। सन् 2024मा 197 देशका 92,644 पर्यटक बेलहिया हुँदै मुलुक भित्रिएका छन्। लुम्बिनी आउने र स्थलमार्गबाट भित्रिने पर्यटक आगमन राम्रो भइरहँदा पछिल्ला दिनमा यस क्षेत्रका होटल तथा रेस्टुरेन्टमा पनि चहल पहल बढ्दो छ। तर पर्यटक टिकाउने गतिविधि नहुँदा अधिकांश पर्यटक सोही दिन यहाँबाट अन्यत्र जाने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।